ओन्ली 150। कस्तो राम्रो भ्यू आइसक्यो। हेर्न सक्नुहुन्छ, हाफ टी सर्ट 100 रुपियाँ। यो चाहिँ सब्जी मण्डल हेर्नुहोस्।
यही हो एयरपोर्ट। हेलो एभ्रिवान, जय सेवा, नमस्ते, welcome back to my YouTube channel. It's me Supriya. I hope सबैजना सन्चै हुन्छ मेरो युट्युब फ्यामिलीहरू। म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु फरेना। फरेनामा के पाइन्छ भन्दा सस्तो सस्तो सामान। अनि बुटवल बस्नुहुन्छ भने हजुरलाई थाहा होला कि सुनौली र फरेनामा चाहिँ एकदम सस्तो सामान पाइन्छ। अरू ठाउँमा पनि बस्ने होला थाहा हुन्छ, किनकि आउनुहुन्छ क्या टाढा टाढाबाट हुन्छ नि इभेन्टहरूमा, बिहाहरूको लागि त्यो सपिङहरू गर्न। अनि सो थाहा धेरैजनालाई। हामी चाहिँ जाँदैछौँ। सो के कस्तो हुन्छ देखाउनेछु हजुरलाई के के पाइन्छ त्यहाँ। यहाँबाट क्युआर गरेर हामीले पैसा निकाल्छौँ। पैसा बिना त केही पनि आउन्न। सो सामान किन्नलाई पैसा चाहियो। अनि यो अम्मा बजार हेर्न सक्नुहुन्छ, हाम्रो पर अम्मा बजार। साथीहरू हेर्न सक्नुहुन्छ हामी पुगिसकेको छौँ। हेर्नु त घाम, यहाँ त गर्मी लागिसक्यो बुटवलमा त। अब चाहिँ हामी भैरवा आयौँ है। यो चाहिँ भैरवा हो साथीहरू। यो हो भैरवाको एयरपोर्ट। यहाँ छ एरोप्लेन, हेर्न सक्नुहुन्छ। भिडियो त गएन के अरे, बाहिरबाट जहिले बाहिरबाट हेर्छ। ए उड्न ला साथीहरू, हेर्न सक्नुहुन्छ। हिँड्यो होइन, दुबई गएछ, दुबई गएछ। अब म यहाँबाट देखाइदिन्छु, यहाँबाट अलिक राम्रोसित देखिन्छ। यही हो एयरपोर्ट। त्यस्तो पनि राखेर रहेछ है। हेर्न सक्नुहुन्छ यहाँ आएको छ भैरवाको गेट। भैरवाको गेट यही साथीहरू। कारो के र? हिँड्नु हिँड्नु, सिधा हिँड्नु, नडराइकन हिँड्नु के हिँड्नु, यता हिँड्नु, यताबाट जाने भने हो क्या, सिधा हिँड्नु। केही हुन्न के, केही हुन्न, हिँड्नु। ए यहाँ के प्रोग्राम रहेछ हौ आज, हेर्नु त मगरहरू है। हामी चाहिँ गेट पारिसक्यौँ है साथीहरू। यहाँ केही इभेन्ट रहेछ, यहाँ केही।
कहाँबाट जाने यहाँबाट?
दिनमा चलाउँछु, दिनमा चलाउँछु, म चलाउँछु।
के अरे?
अलि यता कुनामा राख्नु त। खै यहाँ के रहेछ, के इभेन्ट छ खै थाहा भएन। अब चाहिँ यहाँबाट म चलाउँछु। पुलिस बस्दैछ हौ। हामी चाहिँ पार्किङ गरेर जाँदैछौँ। फरेना आइसक्यौँ। हेर्न सक्नुहुन्छ हाफ टी सर्ट 100 रुपियाँमा। यहाँ सस्तो हो कपडाहरू। कुन हेर्नु यहाँ यति भिड छ, अझै यति 3:30 भइसक्यो क्या, अझै छिटो आउनुपर्छ। कति भिड हुन्छ यता, प्याला प्याल हुन्छ। यो कपडाको सेन्टरहरू हेर्न सक्नुहुन्छ। टिकटक होइन भ्लग हो। यता पनि अझै उता। सबैभन्दा सस्तो पाइने भनेको यहाँ कपडा, सुट र साडी है। अरू त केही गतिलो हुन्न, यही हो दुइटा हुने भनेको। त्यही भएर बिहाहरूमा हुन्छ नि, बिहाहरू हुँदाखेरि यहाँ सुनौली र फरेना आयो भने सस्तो पाइन्छ। यो चाहिँ सब्जी मण्डल हेर्न सक्नुहुन्छ, सस्तो सस्तो पाइन्छ। हाम्रो घरतिर भन्दा यहाँ सस्तो पाइन्छ, त्यही हो। उतैसम्म यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ प्याज लियौँ हामीले। हाम्रो घरतिर 80 रुपियाँ किलो हो भने यहाँ 100को 2.5 किलो दिए, 100 रुपियाँ फाइदा छ। उहाँ 200 पर्छ। नै नै बोक्न सकिन्न। यहाँ चाहिँ हामीले घरको सामान पनि लियौँ, यस्तो हरियो सब्जीहरू। अब चाहिँ लिँदैन म हरियो सब्जीहरू, किनकि झोलामा अट्दैन, बोक्न सकिन्न। हरियो सब्जीहरू लिएर के गर्ने, बरु हुइँ घर गएर किन्ने। यहाँ चाहिँ अरू अरू सामानहरू लिएर जाने। हेर्नुहोस् चक्कु ओन्ली 50 रुपियाँ। हामीले चाहिँ हो यो लिन लाहौँ। यसमा चाहिँ के हुन्छ भन्दा घरको त फालेको कपडाहरू राख्न मिल्छ यसमा। सबको घर भएको होइन, त्यही भएर मैले नि लिएर जानु लाग्यो, काम लाग्छ त्यही भएर। अनि यहाँ चाहिँ हामीले पन्यौहरू अनि योहरू एक्स्ट्रा लिएर जानु लाग्यौँ के। ब्ल्याकमै है, मलाई चाहिँ ब्ल्याक मनपर्छ, त्यही भएर सबै ब्ल्याक। ए नो, 50 रुपियाँको तिनवटा भाडा धस्काउने, यो चाहिँ दुईवटा रहेछ है। हामीले सामान चाहिँ त्यहीँ छोड्यौँ।
अहिले धेरै छ सामान त बोकेर हिँड्न सकिन्न, त्यही भएर अहिले लिएर जान्छौँ भनेर हामी चाहिँ जाँदैछौँ अरू सामान हेर्न। गर्मी भएर यस्तो पसिना पसिना भइसके। यहाँ आयौँ, यहाँ चाहिँ सधैँ लिङ्गिरे सामान, त्यही भएर यहीँबाट लिएर जान लाग्यौँ। यहाँ चाहिँ सरपहरू यस्तै यस्तै सामानहरू है, यो चाहिँ यहाँ चाहिँ छ। यहाँबाट हामीले सामान किनेर भ्यायौँ, चियापत्तीहरू ल्यायौँ अनि हर्रा पत्ताहरू। यो चाहिँ अब यहाँ चाहिँ मच्छर यति लाग्छ नि त साथीहरू, त्यही भएर यो यसको डिब्बै लिएर हिँड्ने मच्छर धुपको। ए बिल हमारा 2880 रुपियाँ हो गया। सामान हामी यहीँ छोडेर जान लाग्यौँ, बोक्न सक्दैनौँ। अहिले आउँछौँ अझै सामान लिन। ओन्ली 150, सस्तो पाइन्छ हौ यहाँ त, 150मा यत्रो ठुलो वाला। यो स्प्राइटको प्राइस कसरी हो? सेम हो, 150मा 2 कि ढाई? 2 लिटर। ड्यु, फेन्टा, माजा, यो लिम्का लियौँ अनि साथमा यो के भन्छन् अरे लिचीको जुस। हामीले चाहिँ यो लिगेमै के अरे अघिको चाहिँ राम्रो हुन्न भनेर सो हामीले यो लिगेम। यो चाहिँ युज गरिरहेको, त्यही भएर 100को तिनवटा। कस्मेटिक सामानहरू पाइँदो रहेछ, उता उता रहेछ, तर हामी जान्नौँ, यो बोकेर हिँड्न झ्याउ लाग्यो। आउनु जाऊँ अब हामी त घर जान्छौँ। सकेन के, स्याम्पू गोल्डन कलरमा पाइएन। अब पैसाको माला रहेछ साथीहरू त्यहाँ त। होइन त। मैले चाहिँ सामान लिन आएको, अघि लिएको थिएँ। सो यहाँभित्र सामानहरू के के किनेको त्यही लिन आएको। अब चाहिँ हामी घर जान्छौँ साथीहरू, सो घर जान्छु म। अब अरू सामान किन्न सकिन्न, लिएर जान सकिन्न के, अहिले कसरी लिएर जाने खै थाहा भएन। यो अगाडिको भ्यूहरू उतैसम्म, हामी चाहिँ अघि उतैबाट यताबाट गएको थियौँ कि, पार्किङ गरेर यतैबाट गएको थियौँ। अहिले चाहिँ म यताबाट निक्लेको, त्यताबाट के अरे माछाहरू काटेको कस्तो गर्न थियो कि, त्यही भएर म यतैबाट निक्लिएँ। अब स्कुटी लिन जान्छु त्यहाँ पार्किङमा, स्कुटी लिएर आएर अनि त्यहाँ जान्छु कि सामान लिन धेरै भयो अनि हामी बोकेर आउन सकेनौँ, त्यही भएर स्कुटी लिएर गएर प्याक गर्छु। सामान कसरी लग्ने हो, अझै सामान किन्नहरू थियो कि, स्याम्पूहरू के के थियो अझै, बट पाएनौँ हामीले भनेको गोल्डनमा, अरू कलरमा पाएको थियौँ, त्यही भएर ल्याएनौँ। हाम्रो डिक्कीभरि भरियो, त्यहाँ पनि भरियो। यो मम्मीले हातमा लिनुहुन्छ, कसरी अलिक थाहा हुन्छ। हामी आयौँ यहाँ उखुको जुस खान, यहाँ धेरै गर्मी भएर नास्ता खान त त्यहाँ पोरो हो, सो हामी खान। कस्तो राम्रो भ्यू आएको छ हेर्न सक्नुहुन्छ। फेरि यसको ढक्कन उडेर उहाँ झरेको थियो, मेरो मम्मी दौडेर गएर लिएर आउनु भएको। अनि एकछिन थकाइ लाग्यो बसमै भनेर यहाँ हात पात्यो अरे यसलाई पक्र्दा पक्र्दा, त्यही भएर यहाँ हामी बसेका हौँ। बाटो हेर्नु न कस्तो राम्रो हो क्या बाटो त, यता पनि त्यस्तै छ। यो चाहिँ भित्र हो है, भैरुवाबाट भित्र यता अम्मा जाने रोड। अब चाहिँ हामी जाँदै हौँ, मम्मीले स्कुटी चलाउनुहुन्छ, म चाहिँ यो पक्र्छु क्या, मम्मीको हात दुख्यो अरे यसले, त्यही भएर अब चाहिँ मैले पक्र्छु, मम्मीले चलाउनुहुन्छ। हामी चाहिँ नास्ता खान ल, हामी चटपटे अझै गिलो भएन के।
मलाई पनि देखाउ म के खाएको।
मकै खाइन्, यिनको व्रत रे, बिहा भएपछि व्रत राख्नुपर्छ भन्ने थाहा पाएँ मैले। यता हेर न, यता हेर न, व्रत राखेको मैले। खुर्सानी गिलो चटपटे। यहाँ हामीले मोमो सोमो खायौँ। यो हो कि चटपट खाने भनेको। यसले कपडा धोइदिनु पऱ्यो माथिको। अनि हामी चाहिँ घर आयौँ साथीहरू। अब चाहिँ हामी फिर्ता जान्छौँ। आजको ब्लग चाहिँ यति हो साथीहरू, सो बाई। अब हामी घर आयौँ, अब सामानहरू स्याहार्छौँ। यो किन ल्यायौँ भनेर ड्याडीले गाली गर्नुभएको छ, यो पैसा धेरै भएको भनेर।
के गर्ने?
कपडा राख्ने के त क्या जे भने नि।
धोने कपडा। अहिले पैसा धेरै भएको हराम।
ल बाई साथीहरू, नेक्स्ट ब्लगमा भेटौँला।